फर्स्ट आमा बाबा।
हेलो,
हाई।
ह्याप्पी दसैँ सबैलाई।
अब मेरो साइला काका र काकीको टर्न। उहाँ चाहिँ मेरो कान्छा काका, काकीको चाहिँ बाबा बित्नु भएकोले गर्दा लाउनु भएन।
कति राम्रो। दसैँ आयो, दसैँ आयो, दसैँ आयो।
Hi guys, welcome back to my channel again. This is me, Srishti Lohar, and I wish you all a very happy Dasai. Right now I'm here with my sisters. Hi. She's Vaishnavi and she is my little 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 cutie pie. Anvi, के गरेको? यता भ्लगमा सबैलाई हाई त भनिदियो, यता हाई भनिदियो। Lohar sisters are back. Hi. Hi. Come here, come here, sit here. कहाँ जाने, कहाँ? कहाँ? काकी, काका, नानी,
जुस राख्यो?
बडा।
जुस राख्यो होइन?
अहिले 12:15 हुँदैछ एन्ड हामी अहिले घरमा टिका सिका लगाएर मङ्पू जाँदैछु। मङ्पू चाहिँ हाम्रो मूल घर हो, मेरो बाबाको बर्थ प्लेस। त आज चाहिँ after a long time we going to Mungpoo for Dashain and बडाबडीहरूलाई भेट्नु, आशीर्वाद लिनु, हाम्रो कजन्सहरूलाई भेट्नु। So we really excited. I am really excited specially because दसैँमा म कहिले पनि गएको थिइनँ Mungpoo, it's my first time. सानोमा गएको त्यति हो। एन्ड आज हामी जाँदैछु। त कस्तो मजा आउँदैछ तपाईँलाई?
मजा आउँदैछ, ससुराली जानु पाउँदा खुसी लाग्छ सबैलाई।
हामी आइपुग्यो मङ्पू। हेलो, ह्याप्पी दसैँ।
पनि भाग्यमानी हुनु।
नमस्ते नमस्ते, ह्याप्पी दसैँ, ह्याप्पी दसैँ काका।
आयो। जाई जाई।
ल दाजु।
यस भाइ। ल ल
ल ल ल, हे मेरो दाइ।
अहिले मजाले
श्वेता मेरो भाइ, हाम्रो बडी, हाम्रो ठुलो बडी। बस्नु न हौ भाइ, हामी त आज आएको बल्ल बल्ल बस्नु। मेरो बडा, हेलो, मेरो काका, मेरो काका।
कति राम्रो, बहुत राम्रो, बहुत राम्रो। हामीले कुरा गर्दै थियौँ त अन्त।
रुट्स चाहिँ कसरी फलो गर्नु तैँले सबलाई सिकाइस् है। यो चाहिँ
हजुर।
तेरो दादाले सिकाएको होइन?
हजुर।
रुट्स फलो गर्नु।
हजुर।
दिइहाल्छु।
हुन्छ।
टिका लगाऊ दाजु, बसिहाल्नुहुन्छ अलिकति।
एउटा फ्ल्यास पनि गरिहाल्छ।
दसैँ भिन्दै हो।
भित्र थुप्रो भाउजू, भित्र भाउजू है, भित्र भाउजूहरू छ भित्र।
हजुर।
लु, बहिनी जा, त्यो ठुलो कि यो ठुलो?
यो ठुलो।
लु म त्यत्तिकै राखेको, म हेरिदिन्छु नि त।
नानी
मलाई त गरिन जस्तो त अहिले त्यत्तिकै के हो
आमा
के हो
रबिन दाजु अलिकति रबिन दाजु अलिक टाउको
टिका लगाएको भिन्दै हुन्छ, टिको लगाएको चाहिँ भिन्दै हुन्छ है।
सिधा उता नि
नातिनी हो, बुझ्यौ त? तिम्रो नातिनी हो।
लु सबैजना बाहिर आऊ त अब। खै यिनीहरू भएन हौ।
बुहारीहरू लाइन लागो लु, छिटो छिटो जा केटी।
ह्याप्पी दसैँ।
यसले राम्रो काम गर्यो। लु हामी बस्छौँ लु।
भिडियो गरेको भिडियो।
दर्पण छायामा छु, देशमा छु, साहित्यमा खेलेको मैले।
Okay okay.
अनि के के खेलेको मैले? एक्टर बडा देख न, हाम्रो एक्टर बडा हो, नेपाली सिनेमामा धेरै सिनेमा खेलेको।
निरुमा हजुर
आगामी फिल्महरूमा निलो टिस्टा बगिरहन्छ।
उहाँ आफै पनि फिल्म डाइरेक्ट गर्नुहुँदैछ अहिले।
हजुर, त्यसमा हामीलाई काज गर्नु।
अब
कस्तो म त थाहा पनि छैन यस्तो। आउँदैन हौ। कहिले लाने हो तिम्रो हातको त्यो तरकारी, कसले खाने हो?
भाउजू
बडी तपाईँलाई कस्तो लाग्दैछ आज दसैँको दिन?
राम्रो लाग्दैछ भन त, राम्रो लाग्यो भन न।
हामी म आएर कस्तो लाग्यो तपाईँलाई?
राम्रो लाग्यो।
Our family, you are सबभन्दा head of the family of our family.
She is the head of the family.
She is the head of the family है ल।
एकखेप नाच त।
हुन्छ हुन्छ।
कसरी चर्यो कसरी चर्यो यहाँ खिचिदेऊ न, चाख्न चाख्न अलिकति फ्याँकै, सुता छैन, सुता फ्याँक भाइ।
तिम्रो डान्स देखाइदेऊ न भाइ। ल तिमीहरू सुत। It's day 2 in Mungpoo and today हामी अर्किड हाउसहरू घुम्नु जाँदैछु। So really excited. I hope तपाईँहरूले दसैँ इन्जोय गर्नुहुँदैछ होला। हामी बिच कमान आइपुगे, अञ्जली दिदीको घर। कस्तो राम्रो भ्यू हेर्न, भ्यू देखाउँछु। Right now I'm so obsessed with this place. कस्तो दामी भ्यू देख्दैछ।
राम्रो है,
Wow,
beautiful.
Beautiful, कस्तो दामी। मङ्पू
मङ्पू कसको घर हो?
बाबाको
हजुरको पैतृक घर।
बिच कमान। हाम्रो फुपू हो उहाँ चाहिँ।
हाई,
हाम्रो फुपूले आज के के बनाउनु हुँदैछ मिठो मिठो?
आज चिकन बनाएँ, सिमी बनाएँ, गुन्द्रुक बनाएँ।
वाउ, thank you. अब हामी खानु ए हुन्छ हुन्छ।
अब गुन्द्रुक बनाएको
Loving it.
Lunch time. Bye bye फुपू, फेरि आउँछु ल, बाई। हामी अहिले अर्किड हाउस जाँदैछु। आमा, म, बाबा एन्ड फुपा। अब म आइपुग्नु आँटेँ नि, यही हो। This is Orchid House, one of the famous tourist spot of Mungpoo. सम्म कति घाम लागिरहेको थियो, बट अचानक फगे पनि लाग्नु थाल्यो। स्टिल मजै आउँदैछ एन्ड वेदर पनि राम्रै भइरहेको छ, त्यस्तो साह्रो पनि छैन। तपाईँ यहाँको स्टाफ हुनुहुन्छ? अर्किड त फुलेको रहेनछ, कुन चाहिँ सिजनतिर फुल्छ?
फुल्ने त अब अक्टोबरदेखिको हो, त्यो अर्ली भेराइटी चाहिँ
ए अक्टोबर। ए
खासमा चाहिँ। अन्त
अन्त बेसी टुरिस्टहरू चाहिँ कुन चाहिँ सिजनमा आउँछ?
अब यो विन्टर सिजन डिसेम्बरतिर आउने।
ए विन्टर, डिसेम्बरदेखि। अच्छा, okay, thank you. Happy Dashain.
त्यो जग्गालाई
Hi guys, हामी अहिले फेरि हाम्रो अर्को रिलेटिभ्सहरूको घर आएको छु। This is नाली डाँडा, मङ्पुको नाली डाँडा।
मङ्पुको नारी
वाउ, यो सबै हाट हो नि?
यो हाट चाहिँ उयो आज दसैँले गर्दा हाट कम्ती छ।
ए मङ्पु नाली डाँडा।
नाली डाँडा, त्यो नाली डाँडादेखि राइट तलतिर चाहिँ हस्पिटल, मङ्पुको सरकारी हस्पिटल।
ए
त्यहाँदेखि सिधै अगाडि गयो भने बजार, यसो बजार। हजुर
बडी my beautiful भाउजू, Chef too. No, it's a vlog.
The boring cook.
No, you're not.
I'm a boring cook.
No, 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 not at all. So this was day 3 of Tika. Tika पनि लगाइसक्यो, खानासाना खाइसक्यो। And now we will return back.
सँगै देख्छ क्या सिलगढीहरू।
अच्छा, त्यहाँबाट है,
मजाले मजाले
यहाँबाट चाहिँ मजाको रहेछ बाटो।
देख्छ नि त भ्यू पोइन्ट।
जोगी घाट।
So this is Jogi Ghat.
Bridge पनि निकाल्छु त।
This is Mungpoo Bazaar.
Disturb छ कि रङहरू सबै लिएर रेडी नै छ। अब यो यहाँ
अघि हामी त्यही बाटो भएर गएको क्या त।
यो सबै पेन्टिङ हाम्रो बडाले बनाउनु भएको।
अन्त यो चाहिँ मङ्पुको सबैभन्दा सिन्कोनाको सबैभन्दा हेड अफिस चाहिँ डाइरेक्टर कोठी हो। अन्त हेड अफिसमा बस्ने डाइरेक्टरको चाहिँ घरै यही हो। यो चाहिँ रविन्द्रनाथ टेगोरको हो।
ए हजुर
यो चाहिँ मैले यहाँनिर रविन्द्रनाथ टेगोरको उयो भयो नि, के अरे जन्म जयन्ती हुँदा चाहिँ बनाएको मैले यो।
कहिले बनाउनु भएको थियो त्यो भन्नु न, कुन
उहाँको जुन चाहिँ
ए पोर्ट्रेट
सालमा बनाउनु भएको भन्नु न।
यो बनाएको मैले यो 2003मा होला। त्यहाँनिर हामीलाई यो यसमा इन्भाइट थियो कि, त्यो इन्भाइटमा चाहिँ मैले यो नक्सा लगाएर दिएर, हजुर मेरो त्यो सिग्नेचर हो।
हजुर, बडाको सिग्नेचर नि। अन्त उयो चाहिँ
उयो चाहिँ अहिले मैले इन्कम्प्लिट छ, यो म चाहिँ भर्खरै भर्खर भर्खरै बनाएको, यो सकेको छुइनँ अहिले इन्कम्प्लिट।
तर पनि दामी छ, कम्प्लिटै देख्दैछ। ए
अस्ति यो घर बनाउँदाखेरि चाहिँ यो इन्कम्प्लिट भएको लागि पऱ्यो होइन। एउटै बाटोमा हामी लाग्यौँ, तर अन्तमा गएर गोर्खाल्यान्ड चाहिँ यसरी भत्केर गयो।
भत्क्यो बाटो भत्क्यो।
यो गोर्खाल्यान्ड जसरी मैले पुल भत्क्यो, यो गोर्खाल्यान्ड पनि हुँदैन भनेर मैले त्यति बेलै भनेको।
यो थिम दामी रहेछ।
1987 सालमा यो आर्ट्सबाट मैले बताइदिएको मान्छेलाई, यो गोर्खाल्यान्ड चाहिँ मर्दा हुँदैन, किनभने मान्छेले यो विषयमा बुझ्नु सकेन।
थिम चाहिँ दामी रहेछ है तर।
जनतालाई के गर्यो, जनतालाई
थिम चाहिँ दामी रहेछ।
मान्छेलाई जनतालाई पटाएर उनीहरूले पैसा कमाउनेपट्टि गयो, तर गोर्खाल्यान्डको आशा देखायो, तर गोर्खाल्यान्ड ज्याँ गएर टुङ्ग्यो।
तपाईँ मान्छेहरूको पोर्ट्रेटहरू पनि बनाउनुहुन्छ, बिक्री पनि गर्नुहुन्छ, बेच्नु पनि हुन्छ?
गर्छु
ए
पेन्टिङ गरेर कतिको बनाएको छु त्यहाँ। एउटा मेरो सिन्कुना गर्छु कि, तर अब म भ्याउँदैन।
मान्छेहरू डिमान्ड गऱ्यो भने तपाईँ बनाइदिनु पैसामा पैसा।
तपाईँहरूलाई यो पेन्टिङहरू मन परेर आफ्नो आफ्नो पोर्ट्रेटहरू पनि बनाउनु छ भने तपाईँ मेरो बडा उहाँ मिस्टर राजेन सिलारलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ मङ्पुमा।
हजुर।
Hope you all liked it. Don't forget to like, share and subscribe. Bye.